श्रीमतीले श्रीमानलाई तपाईँ हजुर भनी सम्बोधन गर्नुपर्दछ र गर्दछन् पनि। तर प्रायः श्रीमानले श्रीमतीलाई तँ भनेर बोलाउँछन्। यो के न्याय भयो त गुरुजी भन्नुभएको छ। कस्तो राम्रो प्रश्न। शिव महापुराणमा जब भोले बाबा र माता पार्वतीको विवाह भयो, माता पार्वतीकी आमा मेनाले एक ब्राह्मणीलाई पार्वतीलाई पतिव्रता धर्मको उपदेश गर्न लगाउनु भयो र ब्राह्मणीले उपदेश गर्ने क्रममा माता पार्वतीलाई भन्नुभएको छ, नानी कहिले पनि जीवनमा आफ्ना पतिलाई तँ भनेर उच्चारण नगर्नु, कुनै पनि अवस्थामा होस्। जुन स्त्रीले आफ्नो श्रीमानलाई तँ भनेर सम्बोधन गर्दछिन् तिनी अर्को जन्ममा शब्दविहीन हुनुपर्छ, उनको आवाज आउँदैन अरे। अब श्रीमानले चाहिँ के गर्ने त? तर श्रीमानले त तँ भनेर बोलाउँछन् भने श्रीमान पनि शब्दविहीन हुनुपर्छ, तँ भनेर बोलाउनु हुँदैन श्रीमतीलाई पनि। जब श्रीमान र श्रीमती दुईजना मात्रै हुनुहुन्छ, दुईजनाको संवाद कसैले सुन्दैन भने एउटा आफ्नो प्राइभेट स्पेसमा प्रेमिल वार्ताको अवस्थामा, अहिलेको हिसाबमा भन्दा विनोद गरिरहेको अवस्थामा या मजाकको अवस्थामा कहिलेकाहीँ त्यो प्रेम भावले तँ भन्नु अस्वाभाविक पनि होइन। किन अहिले हाम्रो समाजलाई भन्नुपर्दा तँ भन्ने शब्दले आत्मीयता जनाउँछ। जो व्यक्ति सबभन्दा निकट छ त्यो व्यक्तिलाई मात्र तँ भनेर सम्बोधन गर्न सकिन्छ। टाढाको व्यक्तिलाई तँ भनेर सम्बोधन गर्ने आँट आउँदैन मनमा। अब श्रीमती श्रीमानको लागि सबैभन्दा निकट हुन्छन्, अत्यन्त प्रेमी श्रीमती नै हुन्छन् श्रीमानको लागि। तर श्रीमानले श्रीमतीलाई पनि थर्ड पर्सनको अगाडि तँ भनेर नबोल्नु, उनको पनि प्रतिष्ठा छ, उनको पनि सम्मान छ। होला एक्लै भएको बेला मायाले कहिलेकाहीँ तँको सम्बोधन गर्नु अस्वाभाविक भन्न मिल्दैन, तर कोही व्यक्ति अगाडि छन् भने उसलाई तँ भनेर बोल्नु भनेको उसको सम्मान नगरेको जस्तो सुनिन्छ। तसर्थ तँ नभनेको राम्रो।